बोलिए श्री स्वस्थानी माता की।
श्री स्वस्थानी परमेश्वर्यै नमः, जगदम्बिकायै नमः। सबैमा राधे राधे, जय श्री कृष्ण। माघ मास महात्म्य अनि स्कन्द पुराणको केदारखण्डको श्री स्वस्थानी व्रतकथा श्रवण गर्दै आज हामी 6 अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहेर नित्यप्रति स्वस्थानीको कथा सुन्दै आउनुभएको छ। सबैजनालाई हार्दिक स्वागत गर्दै स्वस्थानी परमेश्वरी जगदम्बिकाले हामी सबैको व्रतभक्ति मनोकामनालाई परिपूर्ण गरिदिनुहोस्, यही भाव राख्दै हामीले पाँचौँ अध्यायमा भगवान शङ्करद्वारा त्रिपुरदाह गर्नुभएको प्रसङ्ग सुन्यौँ। अब छैटौँ अध्यायमा प्रवेश गर्नु पूर्व सम्पूर्ण भगवत सज्जनहरूले श्रद्धा भक्तिपूर्वक स्वस्थानी भन्दा अगाडि गरिने प्रार्थना गर्दै हामी कथामा प्रवेश गर्दैछौँ। भाव भक्ति श्रद्धाका साथमा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुनुवन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यसात् प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन् मम। अब 7 अध्याय, अब हामी आज 6 अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। अथ षष्ठोऽध्यायः। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या, 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहेका थिए। कोही कालमा दक्ष प्रजापतिले आफ्नी स्त्री वीरिणीसित कुरा गर्न लागे। हे स्त्री, हे वीरिणी, हामीले बृहस्पति सब नाउँ गरेको यज्ञ गर्न चिताएको धेरै काल भयो। बृहस्पति सब यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सती देवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाललाई निमन्त्रणा गर्न पठाउँ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि वीरिणीले सम्पूर्ण सामग्री तयार गरिन् र महादेव र सती देवी बाहेक सबै छोरी ज्वाइँ यानि कि ब्रह्मा विष्णु प्रभृति देवता ऋषिहरू यक्षहरू गन्धर्वहरू किन्नरहरू दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिले रिसाएर महादेवलाई निम्तो नगरेको के अर्थ किन भने पहिले प्रयागराजमा मरीच्यादि ऋषिहरूले ठूलो यज्ञ गर्नका निमित्त सम्पूर्ण देवता ऋषिहरूलाई निम्ता दिएर आएका थिए। महादेव पनि आई बसेका थिए। त्यसै बेला ब्रह्मा आउँदा महादेव पर्यन्त उठे, फेरि दक्ष प्रजापति आउँदा सबै उठे, तर महादेव र ब्रह्माजी भने उठेनन्। दक्ष प्रजापतिले महादेवले मेरो अपमान गर्यो भनी रिसाएर गाली गरे। म ससुरो आउँदा पनि नउठ्ने यस्तो फुस्रोलाई पनि ज्वाइँ गराएछु। हेर हेर, कहाँका मृगका जस्ता आँखा भएकी सतीदेवी मेरी छोरी, कहाँ यो बाँदरको जस्तो आँखा भएको यो मेरी छोरी यस्तो फुस्रोलाई पर्न गई भनी त्यस यज्ञमा अनेक तरहका गाली गलौज।
भएको हुनाले त्यसै रिसले गरी सतीदेवी र महादेवलाई दक्ष प्रजापतिले यज्ञमा निम्तो नगरेको हो। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ, देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू नाना वस्त्र अलङ्कार धारण गरी यज्ञमा सहभागी हुन भनी मणिमाणिक्य नाना द्रव्यले दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी निमन्त्रणा स्वीकार गरी आएका विद्वान तथा सदाचारी व्यक्तिहरू बृहस्पति लगायत सम्पूर्ण ऋषिमुनि सबै यज्ञ आरम्भ गर्न लागे। कस्तो यज्ञ भने जस्तै श्री महादेव, नन्दी, भृङ्गी, चतुष्षष्टिनी योगिनी, भूत प्रेत पिशाच प्रथम गणहरूले युक्त भई बस्दा शोभायमान देखिन्छन्, त्यस्तै अष्टमङ्गल पूर्ण घट इत्यादि 33 कोटी छोरी, 33 कोटी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा 10 दिक्पालले सहित भई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाना नाचगान गीतवाद्य गरी यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले महाआनन्दले यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु अनि आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा सबैलाई देखे, तर महादेव र सतीलाई देवर्षि नारदले देखेनन्। बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसो गरी सिद्ध होला? निम्ता गर्ने बिर्सेर हो कि के हेतु हो? विचार गरी हेरौँ भनी तत्कालैमा उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेव सतीदेवीलाई, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ आऊ भने र सतीदेवीले हवस् भनी पासना ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दै सतीदेवीले जितिन्, महादेवलाई गिज्याउन लागिन्। तब शिवजीलाई झोक चल्यो, झोली थापे, त्यो पनि जितिन्। फेरि नाकका गहना थापे, त्यो पनि सतीदेवीले जितिन्। त्यस बेलामा दक्ष प्रजापतिको निम्तोमा जान भनी देवताहरूले विमानमा चढी बडो मङ्गल उमङ्गका साथ आउँथे र त्यो सतीदेवीले देखि महादेवलाई बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के धन्दा पर्यो, आफू चाहिँदो गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मन अन्योल गरी तलतिर मुन्टो गरेर गरी हेरिरहिन्। महादेव हाँसी फेरि मुकुट थापे, त्यो पनि जितिन्। त्यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसिरहे। त्यहाँ पछाडि सतीदेवीले बिन्ती गरिन्, हजुरका वस्तु सबै मैले जितिसकेँ, अब के थाप्नुहुन्छ थाप्नुहोस् भनी भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभु, तपाईँका अङ्गको सट्टा कुन कुरो चढाउँला? यो ब्रह्माण्डका संसारमा हजुरका जिउको सट्टा दिने माथिको अर्को कुनै दोस्रो वस्तु केही पनि छैन। फेरि हजुरका अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरो बाबा आमाले हजुरका हातमा तिलकु समेत राखी कन्यादान दिनुभएको थियो, उसै दिनदेखि हजुरको अङ्ग नै मेरो हो, मेरो अङ्ग नै हजुरको हो, यसमा केही फरक छैन। हजुरका अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेलिसके। दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि त्यहाँ पुगी श्री महादेव र सतीदेवी दुवैका चरण कमलमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता हुनुहुन्थ्यो भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, भस्मले अङ्गमा लेपन गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डमाला गलामा पहिरी, सतीदेवीलाई काखमा राखी, कोटी सूर्यको तेज धरी ज्वाजल्यमानसित छेउमा नन्दी भृङ्गी द्वारमा राखी विराजमान भइरहेका यस्ता महादेव प्रभुलाई नारदले देखि मनमा अति हर्ष भए। बारम्बार शिवका चरण कमलमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भाव भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, वर माग भनी आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि महादेवले के कारणले यहाँ आयो भन भनी आज्ञा भएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक के मागौँ? सदाकाल तपाईँको जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म आएको कारण बिन्ती गर्छु, त्यो सुन्नुहोस् भने दक्ष प्रजापतिले बृहस्पति सब नाउँ गरेको यज्ञ गरे। स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुषसहित सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, दानव, वशिष्ठ आदि ऋषि, नागहरू, अष्टवसुहरूलाई, दशै दिक्पाललाई, ब्रह्मा विष्णुसहित सबैका स्त्री पुरुषहरू यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा त्यहाँ तपाईँ दुवैलाई मैले देखिनँ। अरू देवताहरू सबैले आफ्ना आफ्ना अंश खाई आनन्दले रहेका छन्, तर यज्ञका भोक्ता, यज्ञका कर्ता तपाईँलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय लागि यति कुरा विनित गरौँ भनी म यहाँ आएको हुँ। हे गौरीशङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन्। त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर, हामी दुईलाई मात्रै किन बोलाएनन्? नारायण आदि 33 कोटी देवता, ऋषिहरू, यक्षहरू, गन्धर्वहरू, दैत्यहरू, नागहरू, अप्सराहरू, फेरि मेरी बहिनी अनि ज्वाइँ दशदिक्पाल सबैलाई डाक्दा हामीलाई किन बोलाउनु भएन भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहन्। यस्ता तरहले सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, दुःख कति पनि नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ हामीलाई डाकेनन् त जान देऊ, छोडिदेऊ। त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसैको यज्ञमा गई के पाउनु छ र? नगए पनि के होला र? हे प्रिय, तिमी दुःख नमान भनी शिवजीले बुझाउँदा भए। यस्ता तरहसँग शिवजीले सतीदेवीलाई सम्झाउँदा पनि सतीदेवीले बुझिनन्। सतीदेवी भन्न थालिन्, हे स्वामी, हजुरको आज्ञा भए नारदसँग गई एक पालि हेरी आउँछु पिताजीको यज्ञमा भनी बहुतै ढिपी गरी महादेवको पाउ परिन्। महादेवले, हे प्रिय, त्यस्तो हट नगर, किनभने विशेष तिमी आफ्ना मानमा रहेकी छौ, उहाँ गएपछि अपमानित हौली, जाने काम नगर भनी अनेक तरहले बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँगै आई दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा सतीदेवी पनि जाँदी भइन्। यज्ञमा पुगी आफ्ना पिता दक्ष प्रजापति माता बिरिणीका चरणमा ढोक दिई बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली विस्मयुक्त नम्र वचनमा बोलिन्, हे पिता, हे माता, तपाईहरूको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन, किन बोलाउनु भएन? म के तपाईहरूकी छोरी होइन? मैले के बिराएँ आमा? मेरो स्वामीले तपाईहरूको के अपराध गर्नुभयो भन्नुहोस्। विष्णु आदि 33 कोटी देवी देवताहरू, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पाल, स्त्री पुरुष सहित सबैलाई डाकेर हामी दुईजनालाई मात्रै किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञका फल दिने पनि उनै महादेव हुनुहुन्छ, देवताका नायक पनि उनै हुनुहुन्छ। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छैन। श्री महारुद्रलाई अझै पनि समय छ, डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पूर्ण होला, यथार्थ फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले यज्ञ गर्नुभयो। यस यज्ञको शङ्कर को कि यो ब्रह्माण्डमा दुई शङ्कर भए, सो आज्ञा गर्नुहोस्। हे बाबा, महादेवलाई र मलाई नडाकेको कारण के हो? सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी सुन, त दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यस यज्ञमा राख्नु योग्य छैन। बृहस्पति सब यज्ञमा 33 कोटी देवताहरू, ऋषिहरू, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नागहरू सकलका स्त्री पुरुषसहित अनेक रत्न माणिक्यका गहना लगाई श्रीखण्डलेपन गरी चित्र विचित्र वस्त्र पहिरी वेदादि पारायण गरी नाना मङ्गल जात्रा गरी गन्धर्वहरूले गीत गाउने, अप्सराहरूले नाच्ने यस्तो ठाउँमा घिनलाग्दो महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी 20 भाङ धतुरो खाई राता राता आँखा गरी जसो मन पर्यो उसै नाची जटाको मुकुट बाँधी सर्पको गहना लगाई मुण्डमाला पहिरी दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच आदिलाई अघि पछि लगाई दिगम्बर मतवाला भई जहाँ मन लाग्यो उही पाउ राखी लाज पनि नमानी हिँड्नेवालालाई म कसरी बोलाएर राखौँ। यहाँ अनेक अनेक स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्या धेरैजना रहेका, फेरि तेरा बहिनीहरू पनि भएका ठाउँ। यस्ता ठाउँमा यस्तो दिगम्बर नाङ्गो महादेवलाई कसो गरी डाकौँ? 33 कोटी देवताहरूले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो अशोभा देख्दैमा घिन लाग्दोलाई के डाक्नु म? हे पुत्री सतीदेवी, त्यो महादेवलाई यस निमित्त नबोलाएको हो, तँलाई मात्र डाक्न पठाउँ भने त्यो समेत आउला भनी तँलाई समेत नडाकेको हो। त दुःख नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त बौला हो। यज्ञकर्ता त स्वयं नारायण हुनुहुन्छ, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकी मेरो यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन, त्यसैले मेरो यज्ञमा के वर, त्यसले मेरो यज्ञमा के वर देला, त्यो नभई किन मेरो यज्ञ पूर्ण होउन्न र? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता देवताहरू ऋषिहरू आएका छन् भने दक्ष प्रजापतिले कसैलाई ज्यादै प्रशंसा र आफ्ना स्वामी जगदीश्वरलाई अत्यन्त निन्दा क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी राता राता आँखा गरी नागका झैँ निश्वास गरी सुस्केर हाली दारा केटी रिसले चुरमुरिँदै उठिन्। भूमिमा लात्तीले हानी यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहले निन्दा गाली गरेको सम्झी बहुतै दुखी मानी। सती आफ्ना छातीमा मुड्कीले हानी शिव शिव भनी महादेवको नाउँ उच्चारण गरी अग्निकुण्डमा फाल हाली प्राण छोडिन्। हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन गइन्। हे अगस्त्य मुनि, यो छैटौँ अध्याय जसले सुन्ला वा सुनाउला त्यसका अनेकौं सन्ताप नष्ट भई श्री ईश्वरका सेवामा अवश्य पनि पुग्नेछन्। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सतीदेवी यज्ञकुण्ड प्रवेश नाम षष्ठः। अब स्वस्थानीको 6 अध्याय हामीले श्रवण गरिसक्यौँ। अब अन्तिममा गरिने पुष्पाञ्जली, हाम्रो कथा, हाम्रा व्रतभक्ति आज 6 दिनको सबैको परिपूर्ण होस् भन्दै आउनु सबैजनाले। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गा। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी भगवती माताको जय हो। र 6 अध्यायको स्वस्थानीको कथा हामीले श्रवण गरिसकेका छौँ। पौष मासको शुक्ल पक्षको पूर्णिमाबाट माघ महिनाको शुक्ल पक्षको पूर्णिमासम्म प्रारम्भ हुने स्वस्थानी जगदीश्वरीको स्मरण कथा भक्तिले सबैका मनोकामनाहरू परिपूर्ण हुन्। आमाका चरण कमलको भक्ति सबैमा मिलोस्, सबैको मनोकाङ्क्षा परिपूर्ण होस् भन्दै अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। सबैको दिन मङ्गलमय रहोस्।
जय श्री राधे, जय श्री कृष्ण।
ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता। तातो सुनको जस्तो कान्ति छ श्रीतनमा, आमा कान्ति छ श्रीतनमा। शोभा थपियो बस्दा, शोभा थपियो बस्दा, अझ सिंहासनमा। ओम जय स्वस्थानी माता। रातो सुन्दर सारी रत्न जडित चोली, आमा रत्न जडित चोली। भव्य गुलाबी मुखमा, भव्य गुलाबी मुखमा, मधुरसमय बोली। ओम जय स्वस्थानी माता। शिरमा मुकुट गलामा थरी थरी मणिमाला, आमा थरी थरी मणिमाला। कुङ्कुम टीका सुन्दर, कुङ्कुम टीका सुन्दर, कर सुनका बाला। ओम जय स्वस्थानी माता। ढाल छ खड्ग भयङ्कर, शूल र कमल पनि, आमा शूल र कमल पनि। चार भुजामा चमचमा, चार भुजामा चमचमा, छवि यो गजब छ नि। ओम जय स्वस्थानी माता। आठ मातृकाहरूका सँगमा बास सदा, आमा सँगमा बास सदा। भक्त निम्ति धन सम्पत्ति, भक्त निम्ति धन सम्पत्ति, पति सुत सुख फलदा। ओम जय स्वस्थानी माता। उद्यापन व्रत पूजा जानी नजानी गर्यौं, आमा जानी नजानी गर्यौं। दिनुहोस् सन्मति भक्ति, दिनुहोस् सम्मति भक्ति, जननी शरण पर्यौं। ओम जय स्वस्थानी माता। स्वस्थानीको आरती गायो मनलाई, आमा गायो मनलाई। धन्य बनो हरिहरको, धन्य बनो हरिहरको, शुभ आशिष पाई। ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता।